नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, सरकारी जग्गा देशैभरि अतिक्रमण भएको छ। गुठी, संस्थान र सार्वजनिक स्वामित्वका जग्गा सबैभन्दा धेरै अतिक्रमणमा परेको छ। खोला, नदी र आसपासका क्षेत्रमा पहुँचवालाले कब्जा जमाएका छन्। सहरी क्षेत्र र मूल्यवान ठाउँका जग्गा राजनीतिक संलग्नतामै किर्ते गरेर बिक्री भइरहेको छ। हिमालभन्दा पहाड र पहाडभन्दा तराईका जग्गा अतिक्रमणमा परेको छ। पञ्चायतकालदेखि बलशालीको सरकारी जग्गामा बिगबिगिरहेको छ। त्यसयता जग्गा अतिक्रमणको कामले निरन्तरता पाइरहेको थियो र अहिले सरकारले जग्गा फिर्ता ल्याउने अभियान थालेको छ। तराईको जिल्लाबाट थालिएको अभियानलाई तीव्रता दिएको छ। आज हामी महोत्तरीको गौशाला क्षेत्रका अतिक्रमित जग्गा सरकारको स्वामित्वमा ल्याइएको प्रसङ्ग देखाउँदैछौँ। सुरुमा यो हेरौँ।
यतिखेर देश आन्तरिक र बाह्य भूमाफियाहरूको चपेटामा परेको छ। चाहे भारतले नेपालको भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी कब्जा गर्न खोजेको विषय होस् वा नेपाली दलालहरूले बालुवाटारको सरकारी जग्गा कब्जा गरेको विषय होस्, यतिखेर नेपाल भूमाफिया दलालहरूको शिकार भएको छ। नेपालको भूभाग हडप्ने र दोहन गर्ने क्रम बढ्दो छ। उता देशकै कैयन नदी र खोलाहरूमा तस्करहरूले गैर कानुनी तवरले नदीजन्य पदार्थको दोहन गर्ने क्रम पनि बढ्दो छ। स्थानीय सरकारले देश निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी समुन्नत नेपाल निर्माणमा सहयोग पुर्याउने अपेक्षा गरिए पनि धेरै स्थानीय तहहरू काम भन्दा पनि कमाउ धन्दामै व्यस्त रहेको देखिन्छ। पछिल्लो समय जनमानसबाट व्यापक असन्तुष्टि र खोजी नीति हुन थालेपछि सरकारले भूमाफिया दलाल र बिचौलियाहरूबाट अतिक्रमित सरकारी जग्गा फिर्ता गर्ने पहल पनि थालेको छ। त्यसैको एउटा उदाहरणको रूप हो महोत्तरी जिल्लाको अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा फिर्ता अभियान। सरकारले महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको गौशाला बजार क्षेत्रमा पर्ने कित्ता नम्बर 46, 82, 86मा गरी 15 कट्ठा जग्गामा गैर कानुनी तवरले अतिक्रमण गरेर बनाइएका 30वटा पक्की घर टहरा भत्काएको छ।
उहाँहरूलाई हामीले गत सालदेखि पटक पटक यो सरकारी जग्गा हो, सरकारी जग्गामा कोही व्यक्ति विशेषले सरकारको अनुमति बेगर भोग चलन गर्न पाइँदैन, तपाईहरूले आफ्नो बन्दोबस्त गर्नुहोस् भन्ने सूचना प्रवाह गर्यौं।
महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको गौशाला बजार क्षेत्रमा पर्ने सरकारी जग्गा अतिक्रमण गरी भवन निर्माण गरेको भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल, सहकारी तथा गरिबी निवारण सचिव चक्रबहादुर पराजुली, निर्वाचित प्रदेशसभा सदस्य भरत शाह, गौशाला नगरपालिकाका मेयर शिवनाथ महतो, महोत्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्री, प्रहरी वरिष्ठ उपरीक्षक गणेश ठाडा मगर, प्रहरी उपरीक्षक निरकृष्ण अधिकारी, प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुढाथोकी सहितको टोलीले अतिक्रमित जग्गामा डोजर चलाएको। सरकारले भूमाफिया र दलालहरूबाट सरकारी जग्गा फिर्ता गर्न गरेको यो प्रयास वास्तवमै प्रशंसनीय छ। राजनीतिक दल, स्थानीय प्रशासन र ठुला बडाको आडमा देशमा लुटमार मचिएको भन्दै चिन्तित भएका सच्चा देशभक्तको लागि महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको गौशाला बजार क्षेत्रमा पर्ने सरकारी जग्गा अतिक्रमण गरी बनाएका भवन हटाइनु राम्रो सङ्केत देखिन्छ।
हो, सुकुम्बासीको नाममा रहेका सरकारी जग्गामा पहुँचवालाको हाली मुहाली भएको देखिएको छ। हुँदा खानेको आवरणमा हुने खानेले सरकारी जग्गा हडपेर संरचना बनाएका छन्। राजनीतिक संरक्षणमा अतिक्रमित जग्गा प्रशासनको निर्देशनलाई समेत अटेरी गर्दै पक्की संरचना बनाउने क्रम बढ्दै गएको थियो। सरकारले पटक पटक ताकेता गर्दा पनि सरकारी जग्गामा बनाइएको संरचना नहटाइएपछि सो क्षेत्रमा डोजर चलाएर खाली गरिएको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला।
दर्शकवृन्द, गौशाला क्षेत्रको 200 बिघा मध्ये 52 बिघा जग्गा व्यक्तिको नाममा पुगेको तथ्यले देखाएको छ। महोत्तरी जिल्ला अदालतले 5 वर्ष अघि गौशालाको जग्गा खाली गराउन आदेश दिएको थियो। त्यस क्षेत्र खाली गर्न प्रशासनले समेत पटक पटक ताकेता गरेको थियो, तर निर्देशन अटेरी गरेपछि सरकारले बल प्रयोग गरेर टहरा हटाएको छ।
महोत्तरी जिल्लाको गौशाला नगरपालिका 5 स्थित निगौल गाई गौशाला राष्ट्रिय सहकारी बोर्ड मार्फत 35 दिने सूचना जारी गरे पनि घर एवं टहरा धनीहरूले अटेर गरेपछि डोजर चलाएरै भए पनि टहरा भत्क्याउनु परेको सहकारी तथा गरिबी निवारण सचिव चक्रबहादुर पराजुलीले बताएका छन्।
हामी माइकिङद्वारा पनि त्यो सूचना अरू धेरै प्रसारित गऱ्यौँ। यति काम सम्पन्न भएको छ। त्यसपछि अब उहाँहरूलाई हटाउनु पर्ने बाध्यता रह्यो। अब बाध्यताको ठाउँमा पुगियो, अनेकौँ प्रयत्नले भएन। राम्रो तरिकाले मुक्त हुनुहोस्, लैजानुहोस् सामग्री भनेको प्रयास काम नलागेपछि अलिकति अब बल गरेर पनि हट्नुहोस् भन्न पर्ने अवस्थामा हामी पुगेका छौँ।
पटक पटक सूचना जारी गरेर अतिक्रमित जग्गा खाली गर्न आग्रह गर्दा पनि सरकारी जग्गा कब्जा गरी घर टहरा बनाएकाहरूले आफ्ना घर टहरा हटाउन अटेर गरेपछि बाध्य भएर डोजर चलाउनु परेको पराजुली बताउँछन्। देशभर सरकारी जग्गाको अपचलन र हिनामिना गर्ने क्रम बढिरहेको बेला प्रदेशसभा सदस्य भरत शाहले प्रमाणहरूका आधारमा महोत्तरी जिल्लाको गौशाला नगरपालिकाले गौशाला बजार क्षेत्रमा पर्ने सरकारी जग्गा अतिक्रमण गरी निर्माण गरिएका भवन संरचना डोजर लगाएर हटाउन बाध्य भएको बताएका हुन्।
विगतमा पनि हामीले यस्ता अतिक्रमण हटाएका थियौँ। त्यसकारण यो अतिक्रमण हटायो भने समग्र चाहिँ गौशाला बजारलाई चाहिँ फाइदा हुन्छ। अहिले बजारको चाहिँ अब घनत्व चाहिँ बढिरहेको स्थिति छ, किनभने अब जनसङ्ख्या दिन प्रतिदिन वृद्धि भइरहेको छ। अनि त्यो अनुसारको बजारको पनि जग्गा चाहिँ बढ्नुपर्ने, झन् बजारको जग्गा चाहिँ बढ्नुभन्दा अहिले घटिरहेको स्थिति छ। किनभने अब यस्ता चाहिँ अब हुकुमवासीहरूले अब चाहिँ भूमाफियाहरूले चाहिँ जग्गा अतिक्रमण गरिरहेका छन्। त्यसकारण चाहिँ हामी पहिले पनि सर्वदलीय बैठक बसेरै निर्णय गरेर चाहिँ गरेका थियौँ। अहिले चाहिँ नेपाल सरकार होइन गाई गौशाला कार्यालय, सहकारी बोर्ड, हाम्रो गौशाला नगरपालिका लगायतका हामी सबै जनप्रतिनिधिहरूले पनि यो अतिक्रमण हटाउनेतिर चाहिँ अगाडि बढिरहेका छौँ।
उक्त ठाउँमा सरकारी जग्गा अतिक्रमण गरेर वर्षौंदेखि 30 व्यक्तिले घर टहरा बनाएका थिए। घर धनीहरूलाई बारम्बार सूचना जारी गर्दा पनि अटेर गरेपछि सो क्षेत्रमा रहेका सबै अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गर्ने अभियानका साथ अगाडि बढेको प्रशासन स्रोतले जनाएको छ।
एउटाको स्वामित्वमा छ, अरू मान्छे चाहिँ गैर कानुनी रूपले अतिक्रमण गरेर बसेका छन्, त्यसैको पक्षमा तपाईँले वकालत गर्ने कुरा मसँग चित्त बुझेन। यो विषयमा तपाईँले धेरै बहस भइरहेको नगर्नुहोस्, यो कुरा तपाईँको गुनासो, यो विषयमा मैले सुन्दिनँ भनेर मैले चाहिँ त्यही जवाफ दिएँ न्यायाधीश।
उता वर्षौंदेखि बस्दै आएको आफ्नो घर टहरा भत्काइदिएपछि स्थानीयहरूमा रुवाबासी चलेको छ। स्थानीयहरूले आफूहरू यस ठाउँमा वर्षौंदेखि बस्दै आएको र सरकारले घर भत्काइदिएपछि घरबारविहीन भएको भन्दै दुखेसो पोखेका छन्। हेर्दा फिल्मी शैलीको लाग्ने यो दृश्य वास्तविक नै थियो। आँखा अगाडि नै आफ्नो घर भत्किएको र सामान छरपष्ट भएको देखेपछि कतिपय बेहोस भएका थिए भने केटाकेटी, वृद्ध वृद्धा, युवा सबैजसो रोइरहेका थिए। यतिखेर भत्काइएका घर टहरा धनीहरूले चुनावका बेला भोट माग्न आउने तर अहिले आफूहरूको बिजोग बनाएर रमिता हेरेर बसेको भन्दै राजनीतिक दलका नेतामाथि आक्रोश पोखेका छन्। उता स्थानीयवासीहरूले भने आफूहरूलाई घर टहरा खाली गर्न पर्याप्त सूचना नदिएको गुनासो गरेका छन्। जग्गा खाली गराउन 35 दिने सूचना दिनुपर्नेमा 15 दिने सूचना दिएर टहराहरू भत्काइएको स्थानीयहरूको आरोप छ।
भाड़ा सर लेत रहली कि वही 10 वर्ष से बनल छी, भाड़ा लेत रहली वही। अभी जब गरीब आदमी कमाई सर खाइ छै कि गंदा सब ठीक लगी चलै नेता सबके।
उता निगोल गाई गौशालाको अतिक्रमित जग्गा खाली गराउन अदालतले गरेको फैसला कार्यान्वयन भएको थिएन। महोत्तरी जिल्ला अदालतका न्यायाधीश कैलाश प्रसाद सुवेदीले 5 वर्ष अघि गाई गौशालाको जग्गा खाली गराउन आदेश दिएका थिए। गौशाला बजार क्षेत्रमा पर्ने कित्ता नम्बर 46, 82 र 83 मा गैर कानुनी रूपमा जग्गा अतिक्रमण गरेर बनाएका पक्की घर खाली गराउन जिल्ला अदालतले 29 पुस 2071 आदेश दिएको थियो। तर विडम्बना फेरि भूमाफिया दलालहरूको चलखेल सुरु भइहाल्यो। निगौल गाई गौशालाका तत्कालीन म्यानेजर दीपक नारायण राउतले आर्थिक चलखेल गरेर बिटौरीको नाममा जग्गा भोग्न पत्र दिएका थिए। रक्सी भट्टी पसलमा उनले नेपालकै पुरानो गाई गौशालाका जग्गा अनाधिकृत रूपमा टुक्रा टुक्रा गरेर स्थानीयहरूलाई बाँडेका थिए। म्यानेजर दीपनारायण राउतले 2065 साल साउन 8 गते, 2062 साल चैत्र 30 गते र 2060 साल असार 31 गते गरी 32 जना व्यक्तिहरूलाई जग्गा बाँडेका थिए। तर व्यापक जनविरोध भएपछि निगौल गाई गौशाला सहयोग समितिको निर्णयले गौशालाका तत्कालीन म्यानेजर दीपनारायण राउतले बाँडेको बिटौरीको नाममा रहेको जग्गा गैर कानुनी रहेको भन्दै 2070 साल साउन 9 गते खारेज गरिदिएको थियो।
गौशालाको जग्गा अतिक्रमण गर्ने दुईजना मात्रै सुकुम्बासी भएको सरकारको दाबी छ। सरकारी जग्गा अतिक्रमण गरेर घर तथा टहरा बनाइएको प्रशासन बताउँछ। सरकारले अवैधानिक भन्दै टहरा हटाएपछि त्यस क्षेत्रमा बसोबास गर्दै आएकाको बिचल्ली भएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, गरिब तथा आर्थिक हैसियत भएका परिवार टहरामा बस्दै आएका थिए। गौशाला क्षेत्रमा बस्ने अधिकांशको वैकल्पिक बसोबास समेत थिएन। वर्षौंदेखि टहरा बनाएर बस्दै आएका उनीहरू सो क्षेत्र उजाड भएपछि समस्यामा परेका छन्।
महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको गौशाला बजार क्षेत्रमा पर्ने सरकारी जग्गा अतिक्रमण गरी भवन निर्माण गरेको भन्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालको संयोजकत्वमा फागुन 18 गते किता नम्बर 46, 82, 83मा गरी 15 कट्ठा जग्गामा गैर कानुनी रूपमा जग्गा अतिक्रमण गरेर बनाएका 30वटा पक्की घर टहरा भत्काइएको हो। सो अवसरमा मन्त्री अर्यालले स्थानीयवासीहरूलाई आश्वस्त पार्दै कोही पनि सुकुम्बासी भूमिहीन अन्यायमा नपर्ने बताएकी थिइन्। कानुन नै ल्याएर भए पनि सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने सरकारको तयारी रहेको मन्त्री अर्यालले बताएकी थिइन्।
कोही मानिस पनि अन्यायमा पर्न हुँदैन। जो जो सुकुम्बासीहरू हुनुहुन्छ, सुकुम्बासीहरूको समस्या समाधान गर्नको निम्ति सरकारले भूमि ऐन 8औं संशोधन मार्फत यो मुलुकका सुकुम्बासीहरूको बसोबासको प्रबन्ध गर्ने, जग्गा उपलब्ध गराउने, बास निर्माण गर्ने गरी हामीले भूमि ऐन ल्याइसकेका छौँ, कानुन निर्माण गरिसकेका छौँ र अब भूमिहीनहरूको सुकुम्बासीहरूको समस्या समाधान गर्नको निम्ति सरकार अगाडि बढिसकेको सन्दर्भ छ। जो अव्यवस्थित बसोबासी हुनुहुन्छ उहाँहरू पर्ती जग्गामा बस्नुभएको छ, ऐलानी जग्गामा बस्नुभएको छ, लामो समयदेखि बसेर आएका ऐलानी प्रति जग्गामा बसेका ती अव्यवस्थित बसोबासीहरू उहाँहरूको व्यवस्थापनको निम्ति पनि हामीले कानुनबाट सम्बोधन गरेर अब अन्तिम तयारीमा त्यो कार्यान्वयन गर्ने गरी अगाडि बढेका छौँ।
2067 साल जेठ 19 गतेदेखि महोत्तरी जिल्लाको गौशाला नगरपालिका 5 स्थित निगौल गाई गौशाला राष्ट्रिय सहकारी बोर्ड मार्फत सञ्चालनमा रहेको छ। उता गैर कानुनी तवरले निर्माण गरेका घर टहरा खाली गराउन कदम चालिएपछि बिटोरीवालाहरूले अदालतमा मुद्दा हालेका थिए, तर दलाल र माफियाहरूले मुद्दा हारे र मुद्दा निगौल गाई गौशालाको पक्षमा फैसला भयो। त्यसपछि विपक्षीहरू पुनरावेदन गए। पुनरावेदनको निर्णय पनि निगौल गाई गौशालाको पक्षमा आयो। भूमाफिया दलाल र बिचौलियाहरूको चपेटामा परेर महोत्तरी जिल्लाको गौशाला नगरपालिका 5 स्थित निगौल गाई गौशालाको 200 बिघा जग्गामध्ये 52 बिघा जग्गा हराइरहेको छ। स्वार्थ सिद्ध गर्न पल्केका केही सरकारी कर्मचारी, भूमाफिया दलाल र बिचौलियाहरूको मिलोमतोमा 52 बिघा जग्गा हराइसकेको छ र अब उनीहरूको पापी आँखा निगौल गाई गौशालाको रहेको बाँकी जग्गा हत्याउनमा केन्द्रित छ। दुर्भाग्य, भूमाफिया दलाल र बिचौलियाहरूको मिलोमतोमा परेर हराएको निगौल गाई गौशालाको 52 बिघा जग्गा खोज्न कसैको आँखा पुगेको छैन। उता निगौल गाई गौशाला राष्ट्रिय बोर्डले महोत्तरीकै गौशाला नगरपालिका 5 मा 148वटा गाईको संरक्षण गरिरहेको छ। कुनै प्रतिफल लिने उद्देश्यले नभई धार्मिक भावना अनुसार ती गाईको पालन पोषण हुँदै आएको हो। भारतका दरभङ्गा महाराजले दशकौं पहिले गाई गौमाताको संरक्षण गर्न करिब 200 बिघा जमिन खरिद गरेर दिएकोले त्यसको मर्म अनुसार नै गाईको संरक्षण गरेको बोर्डले जनाएको छ। पछिल्लो समय देशको विभिन्न भागमा रहेको सरकारी र गुठीको जग्गामा भूमाफिया दलालहरूको ज्यादती बढेर गएको छ। देश बचाउन र देशको सेवा गर्न कसम खाएका जनप्रतिनिधि, कर्मचारी र सरकारवाला निकाय भ्रष्ट बन्दा भूमाफिया, दलाल र बिचौलियाहरू सलबलाइरहेका छन्। देशभर अझै यस्ता अतिक्रमण घर टहरा कति होलान्, त्यसतर्फ पनि सरकारको ध्यान चाँडै जाओस्।
देशभर भएको सरकारी जग्गाको तथ्याङ्क सरकारसँग छैन। अतिक्रमित जग्गाको पहिचान गर्न समेत कठिन भएको छ। बिचौलिया र सरकारी कर्मचारीकै संलग्नतामा किर्ते गरेर बेचिएका जग्गा सरकारको नाममा ल्याउन चुनौतीपूर्ण बनेको छ। प्रमाणले पुष्टि गर्न कठिन भए पनि वर्तमान सरकारले 2 वर्षमा करिब 500 बिघा अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याएको छ। तर सरकारी जग्गा खाली गराउने क्रममा सुकुम्बासी र भूमिहीन बढी प्रभावित भएका छन्। सरकारले अतिक्रमित जग्गा फिर्ता ल्याउनु स्वागतयोग्य भए पनि त्यस क्षेत्रमा भूमिहीन र सुकुम्बासीको उचित व्यवस्था गर्न नसक्दा उनीहरू भने मर्कामा परेका छन्। सरकारले भूमिहीन र सुकुम्बासीको उचित व्यवस्था गरेर मात्र जग्गा फिर्ता ल्याउन आवश्यक देखिएको छ। हौस् त, महोत्तरीबाट संवाददाता कमलेश मण्डलको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।